यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। काम भने केही नगर्ने नाम भने हिरो, यस्तालाई त पार्न पर्छ अब रातो पिरो, अब रातो पिरो, अब रातो पिरो।
होइन, यो कोदालो कता पो रहेछ भन्छु नक्कल पारेर। ए यहाँ पो रहेछ यो कोदालो। धन्न मरिन आँटे। ए छोरी, होइन ए छोरी, खाना पकाएर राख, म कुलो मारेर आउँछु।
ल ल पकाउँछु, छिटो आऊ है।
मलाई यो जिन्दगीले खेतमा बोलायो गने गने, मलाई यो जिन्दगीले।
आदरणीय दर्शक महानुभावहरू, नक्कलीज्यू, तपाईँलाई मेरो यस कार्यक्रममा स्वागत छ। अहिलेको यो सोह्र श्राद्धमा सबैले आफ्ना स्वर्गीय मातापितालाई पिण्ड दिइरहेका छन्। के तपाईँले आफ्नो पिण्ड चढाउनु भयो?
होइन, के भन्छ?
यसको मतलब तपाईँले आफ्नो स्वर्गीय मातापितालाई सम्झेर पिण्ड चढाउनु भयो?
दिएको त छैन, तर मलाई एउटा पण्डित चाहिएको छ नक्कल पारेर।
के खाले टाढा खुलेटी हो यो बाटो, पुऱ्याउनु पर्यो। फेरि आडाको पनि लोटो भने त्यहाँ कोदालो रहेछ, ल्याएर खान्छु।
ए नक्कले, तिम्रो कोदालो चोरेर चङ्खेले हेर त त्यहाँ।
ए तँलाई चङ्खे मेरो कोदालो चोर्छस्, यसैले हान्छु मैले।
आदरणीय नक्कलीज्यू, तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ?
ए पत्रकार,
यसरी सोझो बनेर हुन्न हेर केटा, अब मौकामा झौका हान्नै पर्छ। तर अघि नक्कलीसितको झगडा चाहिँ क्या मजा आयो यार।
मजा आयो अरे।
आयो यार, धेरै मजा आयो।
कति जोड मजा आयो, मलाई पनि एक जोड मजा दिएन यार।
आफूलाई त यहाँ एक जोड मजा छैन। ल चङ्खे, अहिले ल म जान्छु, पछि भेटौँला।
तेरा घर तेरा दिदी बहिनी छैनन्? बाटोमा हिँड्ने केटीलाई जिस्काउँछस्, तँलाई नकचर। थुक्क।
होइन ठुले डन, अब के गर्ने होला?
हिँड जाऊ, मन्दिरमा गएर कुरा गरौँला।
यत्रो पढेर नि जागिर पाइएन, अब के गर्ने होला ठुले डन? बरु विदेशै जानुपर्छ क्या हो?
होइन, विदेश जाने होइन, स्वदेशमै बस्ने हो।
स्वदेशमै बस्न त राम्रो, तर के पाइन्छ र यहाँ काम?
तँलाई किन चाहियो काम? बसी बसी पाइन्छ त दाम।
होइन, के भनेको ठुले डन?
हो त, सरकारले बेरोजगारी भत्ता दिने भनेको छ, अब त घरमै बसी बसी पाइन्छ।
ल यिनीहरूको बुद्धि, सरकारले बेरोजगार भत्ता दिन्छ भनेर यसरी कामै नगरिकन भत्ता कुरेर बसेर हुन्छ?
हुन त हो सर, तर हामी जस्तो युवालाई सुहाउने काम के नै छ र यहाँ नेपालमा?
त्यही त।
हेर, काम भनेको सुहाउने नसुहाउने हुँदैन, आफूले जानेको सकेको काम गर्न शर्माउनु हुँदैन।
हो नि, विदेशमा गएर गर्ने काम यही नेपालमै गरे कति राम्रो हुन्छ।
ल हुन्छ सर, लाग्छौँ हामी।
ल ल हुन्छ, हिँड त पनि।
श्राद्ध पनि आयो, गाउँमा राम्रो पण्डित को होला? नक्कलेसँग गएर बुझ्नु पर्ला। होइन नक्कले, के भयो? खुट्टा पनि पिँढीमा बसेर धोएका छौ त।
अब घोडा दुखेर नुन पानीले सेकेको होइन धोएको, अरू के हुनु, कोदालाले ठोको। आइया।
राम्रोसँग भन्दा पनि क्या न रिसाएका यी बुढा।
होइन के भन्थ्यौ त नि, लौ बस नक्कल पारेर।
हेर न नक्कले, श्राद्ध पनि आयो, को होला यो गाउँमा राम्रो पण्डित भनेर बुझ्न आएको?
त्यही त, राम्रा पण्डित यो गाउँमा पाउनै छाडे, अब सधैँ गराउने पण्डित सहर पसे।
हो त नि, गाउँमा कोही राम्रो पण्डित भए बुझ। अहिले म लाएँ।
घने, ए घने, के हेरिया छ? घने,
के भयो, किन यसरी चिच्याएको?
एउटा कुरो भन्न थियो तँलाई।
भन के कुरो हो?
महाफाइदाको कुरो।
के हो त्यस्तो महाफाइदाको कुरो, भन्न त। ए कुरो यसो पो, ल ल ल रोक।
ए त्यसो भए पण्डितजीले नभ्याउनु हो त?
अँ, गाह्रै गाह्रै पर्यो।
ए मिलाएर आउनु न।
होइन, मिलाउन पनि मैले खासै भ्याउ छैन।
ए त्यसो भए एउटा पण्डित खोजेर पठाइदिनु न त।
होइन, हजुरले त्यतै यताउता गरेर खोज्नुभयो, यताउतै जुगाड गर्नु।
ल ल ल ल, श्राद्ध गर्न भनेको एउटा पण्डित पनि नपाएर गाह्रो होला जस्तो पो छ त।
होइन, के गाह्रो भयो भन्दै हुनुहुन्छ?
श्राद्ध गर्न भनेको पण्डित पनि नपाएर त्यत्तिकै गाह्रो होला जस्तो छ आज श्राद्ध गर्न। तपाईँले कतै बुझ्नु भएको छैन?
के किन नहुनु, मेरो फुपूको ससुराको कान्छो छोरो हुनुहुन्छ, आचार्य पास गरेको।
हो र? त्यसो भए त श्राद्ध त गर्नु पर्यो, बोलाइदिनु पर्यो पण्डितजीलाई।
गर्न त पढ्यो,
तर के?
उहाँलाई खुसी पार्नुपर्छ, सानोतिनो पण्डित होइन, उहाँ आचार्य पास गर्नुभएको।
ल ल, बोलाउनु त बोलाउनु, म त खुसी बनाइहाल्छु नि।
ए ल ल हुन्छ, म लागेँ, मैले बढाउँछु।
ल ल ल ल।
होइन कता हिँडे कि? मैले श्राद्धलाई पण्डित खोज्नु छ, तैँले सारा गाउँलेलाई निम्तो भन् नक्कल पारेर।
ल ल हुन्छ बा।
हरि भजन गाउला शिवजीको मन्दिरमा हरि।
ए होइन, कतै हिँडेका तिमीहरू?
भोलि घरमा श्राद्ध छ, त्यही न्युतो दिने हिँडेको, तँलाई पनि न्युतो छ है, आइज है। अनि उहाँ चाहिँ को त?
उहाँ पण्डित।
नमस्कार पण्डितजी, भोलि हजुर पनि आउनु होला है।
ए हुन्छ हुन्छ, श्राद्ध भनेपछि त कसो नआम्ला र?
ल हुन्छ, अहिले लाग्छौँ त।
ए ल। तनु हरि भगवान विष्णु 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 ओम तनु हरि भगवान विष्णु।
पण्डितजी नमस्कार।
नमस्कार।
नमस्कार। ल आइयो, यहाँ नै हो मैले भनेको।
ओम तनु हरि तनु हरि तनु हरि तरि ल सार्दन चाहिँ जम्मा नि।
श्रद्धाञ्जली।
सार्दन सार्दन।
होइन पण्डितजी, श्राद्ध गर्दा के के चाहिन्छ सरजम? ल ल ल पण्डितजी ल, मैले सामान लिएर बोलाइहाल्छु बहिनीलाई। ए बहिनी, ए बहिनी, सामान लिएर आऊ त। ल छिटो आऊ त, पण्डितजीलाई हतारै होला फेरि।
हतार छ, अन्तमा जानु छ।
अन्त पनि मेट्न पर्यो, सोह्र श्राद्धमा लुट्नै पर्यो।
ल यहाँ।
ए यो रातो फुलहरू पनि चाहिन्छ र?
चाहिन्छ चाहिन्छ। तिमीले के गर्न लागेको नि यहाँ?
श्राद्ध।
कसको श्राद्ध?
मेरा स्वर्गीय इष्टमित्र सबैको।
अहिले कहाँ छन्?
उहाँ माथि भगवानसँग।
भगवानसँग भएपछि भगवानलाई खुसी पार्न परेन त?
पर्यो पर्यो।
रातो टिका रातो अक्षता त्यही भगवानको लागि त हो नि।
ए बल्ल बुझेँ मैले।
भगवान खुसी हुन्छन् के?
ल मैले सुरु गरेँ है त।
ल सुरु गरौँ पण्डितजी।
ल अब फुल यहाँ चढा त। अब यो फुल जति सम्पूर्ण तिम्रो पितृ जान्छ अनि जान्छ। अब टिका पायो लगाइदेऊ टिका सिका। अब यहाँ पैसा चढाऊ, पैसा चढाऊ यहाँ पहिला।
पैसा?
पैसा चढाऊ। ल टिका लगाइदेऊ।
ल पण्डितजी, ल आइदिनु भयो, धन्यवाद। यसो खाना खाएर जान पर्यो।
होइन होइन, म भयो अन्त जानुहुन्छ। ल ल अब लाग्नु पऱ्यो कि।
सोह्र श्राद्धमा हतारै होला।
हतार छ, अब जानु पर्यो।
माचो छ माचो पण्डितजीलाई सोह्र श्राद्ध।
ल ल लाग्छ बाबु।
ल ल हुन्छ ल बोलाउँदा ल्याइदिनु भयो, खुसी लाग्यो।
ल त गयो है। ल
अङ्कल नमस्ते।
नमस्ते।
अनि पण्डित पाउनु भयो त?
कहाँ पाउनु नि, पाएको छैन।
पण्डितलाई त चङ्खेले सँगसँगै हिँडालेको छ, रियाले पनि उसैलाई बोलाएकी छे।
ए हो र?
हो नि।
त्यसो भए चङ्खेलाई फोन गर्नु पर्यो त।
हेलो।
अँ बाबु चिनिस्?
चिने सर, भन्नु।
तँसँग पण्डित हुनुहुन्छ अरे नि, आज मेरो घरमा श्राद्ध छ, पठाइदिन त।
सामग्री सम्पूर्ण तयार भयो लाग्यो रे?
तयार भयो। नमस्कार।
नमस्ते नमस्ते।
आउनुहोस्, बस्नुहोस् यता।
ल ल हुन्छ। सामान त सम्पूर्ण तयार नभएछ नि। फुल, अक्षता, चन्दन, रातो कपडा, रातो टिका चाहियो, ल्याउनुहोस्।
ए पण्डित, तिमी कस्तो पण्डित हौ?
उहाँ त कटडा पण्डित हो नि, कुडु कुडु उहाँलाई भनेको मान्नुहोस् न।
क्या रे? ए चोर चोर चोर।
पण्डितज्यूलाई जसरी भए पनि पठाइदिनु पर्यो भाइ, बरु दक्षिणा भने जति दिउला नक्कल पारेर।
हुन्छ हुन्छ नक्कले बा, अहिले म कोसिस गर्छु। हुन्छ त नि।
ल ल हुन्छ त नि।
नमस्कार।
नमस्कार।
नमस्कार, म पण्डित।
ए तपाईँलाई त्यही दीपक भाइले पठाएको
हो नि नक्कले बा, उहाँले मात्रै घर चिन्नुहुन्न भनेर मलाई पनि सँगै पठाउनु भएको।
बरु मलाई हतार छ, अलिक छिटो सुरु गरौँ।
ल ल अब गरौँ न त नक्कल पारेर। तपाईँहरू यो गुन्द्रिया बस्दै रहनुहोस्, मैले धोती फेरेर आउँछु।
पैसा हाल्यो
पण्डितज्यू मैले पनि धोती फेरेर आएँ।
आयो
ल अब सुरु गरौँ।
ल ल बगर।
उहाँलाई धोती फेर्नै पर्दैन।
नयाँ धोती हो कि हो?
म पात्र पढ्छु, मैले भनेअनुसार गर।
ल हुन्छ त नि, पढ्नुहोस्।
ल ल यहाँ पैसा चढाऊ।
ए छोरी, पैसा भएको दुनो खोपा राखेको छु, खै बाहिर लिएर आइज त।
चढाउ त। यो सिक्का त चल्दैन, अलि ठुलो नोट राख्नुहोस्।
लाउनुहोस्।
यो रातो छ, पितृलाई रातो चढ्दैन, अलि ठुलो राख्नुहोस् योभन्दा।
लाउनुहोस् त नि।
म यहाँ हाम्रो यहाँ मन्त्र पढिरहेको छौँ क्या, हामीले मन्त्र सिकाइरहेको छौँ उसलाई। ऊ पनि सिक्न आएको क्या म यस्तो पण्डित। ए 100 रुपियाँ चढाउ न। गैँडा चढाए पितृ ढिलो पुग्छन्, हात्ती चढाए पितृ छिटो पुग्छन्।
गैँडा त को चढ्छ र, हात्तीमा पो पितृ चढ्छन्।
ठिक भन्नु अहिले। यहाँ 1000को नोट चढाउनुहोस्।
नक्कले बा, मैले त पण्डित पाउन सकिनँ।
होइन के भन्छ नि उहाँहरूलाई तिमीले पठाएका होइनौ र भन्छु।
होइन नक्कले बा, उहाँहरूलाई मैले पठाएको होइन।
यी फटाहरू धर्मको नाममा फटा गरिरहेका छन्। यी पण्डित होइनन्, फटा हुन्। छोपेटा।
कता है?
1000 रुपियाँ, 1000।